आज हामी गोरखापत्रको लोकसेवा विशेष वस्तुगत प्रश्नोत्तर श्रृङ्खला अन्तर्गत 2082 असार 4 गतेको गोरखापत्र अध्ययन गर्न गइरहेका छौँ। भिडियो हेर्नु अघि सबैजनाले कपी र पेन लिएर तयारी अवस्थामा बस्नुहोला, किनकि लोकसेवाले प्रश्न निर्माण गर्दा गोरखापत्रलाई रिफरेन्सको रूपमा प्रयोग गर्ने गर्छ। सुरु गर्नु अघि सबैजनाले भिडियोलाई एक लाइक पनि गर्नुहोला। नम्बर 1 मा दिएको छ, मानव विकास प्रतिवेदन 2025 मा नेपाल कतिौँ स्थानमा रहेको छ भनेको छ। यसको सही उत्तर चाहिँ 145 स्थानमा रहेको छ। एसडीआई तपाईहरुले यो कुरा रिटर्न पेपरको लागि एकदम इम्पोर्टेन्ट हुन्छ, यो कुरा राख्न सक्नुहुन्छ। यो डाटाहरू तपाईले राखेर लेख्नुभयो भने तपाईको डाटा उत्कृष्ट हुन्छ र फर्स्ट पेपरको लागि त इम्पोर्टेन्ट भइ नै हाल्यो। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP ले सन् 2025 जुन 10 मा सार्वजनिक गरेको सो प्रतिवेदन अनुसार नेपाल 0.622 सूचकाङ्क, हेर्नुहोस् त सजिलो छ, यो सूचकाङ्क पनि याद गर्नु होला, सूचकाङ्क सोधिरहेको हुन्छ, सहित 145 स्थानमा रहेको भनेको छ। पछिल्लो 35 वर्षमा नेपालको मानव विकास सूचकाङ्क 54% को वृद्धि भएको पनि प्रतिवेदनमा उल्लेख रहेको छ। हेर्नुहोस् त, पछिल्लो 35 वर्षमा चाहिँ 54% को वृद्धि रहेको छ, यो खुसीको कुरा हो है त। मानव विकास सूचकाङ्कमा नेपाल मध्यम खालको मानव विकास सूचकाङ्कको सूचीमा रहेको छ भनेको छ। अब मानव विकास सूचकाङ्क 2025 मा शीर्ष 10 स्थानमा रहेका राष्ट्रहरू भनेर तपाईँले दिएको छ। यो तपाईँले टप 5 पढ्नुपर्छ। तपाईँले फर्स्ट जस्तै आइसल्यान्ड रहेको छ, दोस्रो नर्वे, अनि स्विजरल्यान्ड, डेनमार्क र जर्मनी। प्रायः त्यो स्क्यान्डिनेभियन कन्ट्रीहरू तपाईँलाई मैले फाइन्स भनेर फर्मुला पनि बनाइदिएको छु। स्क्यान्डिनेभियन कन्ट्रीहरूमा परिरहेको हुन्छ। यो आइसल्यान्ड, नर्वे, डेनमार्क, स्विजरल्यान्डहरू सधैँ फर्स्टमा हुन्छ, त्यति चेन्ज भएको देखिँदैन। यो कुरा तपाईँले टप 5 पढ्नु होला, आफैले फर्मुला बनाएर पढ्न सक्नुहुन्छ। पहिलो नम्बरको चाहिँ तपाईँहरूले यसको सूचकाङ्क नम्बर पनि याद गर्नुहोला, 9 7 2 सजिलो छ। हेर्नुहोस् त, 9 अनि 7 भयो, 9मा 7 कसरी भयो त 2ले घटेर, यसरी तपाईँले फर्मुला बनाएर याद गर्नुहोस्। र अर्को छ top 5 Iceland, Norway, Switzerland, Denmark र जर्मनी, यो पाँचवटा टप 5 चाहिँ तपाईँले कहिलेकाहीँ क्रम मिलाउने सोध्न सक्छ, यो याद गर्नुहोला। यसै गरी अब अर्को दिएको छ मानव विकास सूचकाङ्क 2025 मा चाहिँ अन्तिम 10मा रहेका चाहिँ तपाईँ टप पछाडिबाट पनि याद गर्नुपर्ने हुन्छ। जस्तै साउथ सुडान सबैभन्दा लास्टमा, सोमालिया अनि सेन्ट्रल अफ्रिकन रिपब्लिक, चाड र नाइजर, यो तपाईँले यो याद गर्न सक्नुहुन्छ। यो सजिलो छ, थाहा छ, यो सधैँ पछाडि पर्छ, अघिल्लो वर्ष पढेको साथीहरूलाई सजिलो हुन्छ। त्यसै गरी तपाईँले चाहिँ यो सार्कको पनि याद गर्ने हुन्छ। मानव विकास सूचकाङ्क 2025 मा चाहिँ अन्तिम 10 स्थानमा रहेका राष्ट्रहरू तपाईँ थाहा पाइसक्नुभयो। यसै गरी तपाईँले थाहा पाउनु पर्ने चाहिँ सार्कको पनि थाहा पाउनु होला है त, सार्कको पनि दिएको छ, थाहा पाउनु होला। अनि नम्बर 2 मा दिएको छ अन्तर्राष्ट्रिय स्तरको आइरिस प्रमाणपत्र प्राप्त गर्ने नेपालको पहिलो मेन पावर कम्पनी कुन हो भनेको छ। यसको सही उत्तर चाहिँ IMR है, इन्टरनेसनल मेन पावर रिक्रुटमेन्ट है। यसले चाहिँ अन्तर्राष्ट्रिय स्तरको आइरिस प्रमाणपत्र प्राप्त गर्ने पहिलो मेन पावर कम्पनी रहेको छ। वैदेशिक रोजगारीका क्षेत्रमा पारदर्शिता, न्यायोचित प्रक्रिया र श्रमिक अधिकारको संरक्षण सुनिश्चितता गरेकोले यो पाएको। यसले यो किन पाएको भन्ने कुरा तपाईँले सोध्दैन, तर कुनले पाएको भन्ने याद गर्नु होला है। यसै भनेर चाहिँ यसले पाएको, यो तपाईँहरूको तलको पढ्न जरुरी छैन, यो आवश्यक देखिँदैन। नम्बर 3 मा इजरायल र इरान बीच युद्धको सुरुवात कहिले भएको हेर्नुहोस् त, विश्वयुद्ध हुन सक्ने सम्भावनाको रूपमा लिएको छ यसलाई। यसको सुरुवात चाहिँ सन् 2025 जुन 13 मा भएको थियो। यो चाहिँ जुन 13 मा इजरायलले इरानमा आणविक केन्द्र र शीर्ष सैन्य अधिकारी लक्षित गर्दै अचानक आक्रमण सुरु गरेपछि दुई देशको लडाइँ सुरु भएको हो भनेको छ। जुन 13, यो डेट चाहिँ मोस्ट इम्पोर्टेन्ट छ, तपाईँले टिपेर राख्नु होला। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड क्रोप्सले इजरायलको आक्रमण जारी राखे, आफ्नो आक्रमण थप चाहिँ गर्ने कुरा भनेको छ। अनि नम्बर 4 मा दिएको छ विक्रम सम्वत 2082 असार 1 मा 7वटै प्रदेशद्वारा आर्थिक वर्ष 2082-83 का लागि कुल कति राशिको बजेट प्रस्तुत गरियो भनेको छ। यसमा तपाईँलाई म लास्टमा एउटा इम्पोर्टेन्ट कुरा गर्छु, पहिले यो डेटाहरू मैले भन्न लागेको छु। रु 2 खर्ब 87 अर्ब 70 करोड भनेको छ र सातै प्रदेशको बजेट चाहिँ संक्षिप्त केही झलक भनेर दिएको छ। तपाईँले यो प्रदेशगत हेर्नुहोस् है, म सुरुमै भनिहालेँ लास्टमा भन्दा पनि, जुन प्रदेशको तपाईँले इक्जाम दिँदै हुनुहुन्छ त्यो प्रदेशको जाँदा त्यो प्रदेशको डिटेलमा पढ्नु होला, नत्र भने तपाईँले पर्सेन्टेज मात्रै याद गर्नु। जस्तै पर्सेन्टेज भनेको म तपाईँलाई भनिदिन्छु, जस्तै बागमती प्रदेशको चाहिँ कुल बजेट चाहिँ 67 अर्ब 47 करोड 73 लाख रहेको छ। कुल बजेट चाहिँ याद गर्नै पर्यो होइन। चालुतर्फ चाहिँ कति हो, पुँजीगततर्फ कति हो तपाईँ नपढ्ने, तपाईँले यहाँ पढ्नुपर्ने पर्सेन्टेज। जस्तो चालुतर्फ कति पर्सेन्ट छ, 38.605 चाहिँ चालुतर्फ रहेको छ भने पुँजीगततर्फ चाहिँ 61.405 रहेको छ। अनि कोशी प्रदेशको के छ भने कुल बजेट चाहिँ थाहा पाइहाल्ने है, कुल बजेट थाहा पाउने 35 अर्ब 87 करोड 99 लाख यो रहेको छ भने यसको चालुतर्फ चाहिँ प्रतिशत मात्रै याद गर्नु होला, तपाईँले सबै याद गर्न सक्नुहुन्न। 52.04% रहेको छ भने पुँजीगततर्फ चाहिँ 47.68% रहेको छ। वित्तीय व्यवस्थापनतर्फ चाहिँ रु 10 करोड रहेको छ। ठ्याक्कै यो पढ्न चाहिँ सजिलो नै छ, तर 0.28% रहन आयो है त। त्यसै गरी मधेस प्रदेशको चाहिँ कुल बजेट चाहिँ 46 अर्ब 98 करोड 33 लाख रहेको छ र चालुतर्फ चाहिँ 35.59%। यो पर्सेन्टेजमा याद गर्नु होला, किनकि कुल बजेटलाई तपाईँले पर्सेन्टेज निकाल्नुभयो भने करिब करिब तपाईँले आइक्यू पढ्ने मान्छेले यो थाहा पाइहाल्नुहुन्छ है त। पुँजीको तर्फ चाहिँ 30 अर्ब 26 करोड 28 करोड 28 लाख रहेको छ भने यसको तपाईँले थाहा पाउनु पर्ने चाहिँ प्रतिशतमा मात्रै है, 64.41%। तर अझै पनि यो पढ्न त त्यति जरुरी देख्दिनँ म, तर प्रदेशगत रूपमा तपाईँले इक्जाम दिइराख्नु भएको छ भने हेर्नु होला, होइन भने सबैभन्दा बढी कुन प्रदेशको आयो, कम कुन प्रदेशको आयो, अलिकति बढी पढ्छु भनेपछि तपाईँले पर्सेन्टेज मात्रै, चालु र पुँजीगतको पर्सेन्टेज मात्रै पढ्नु होला है त। गण्डकीको चाहिँ कुल बजेट 31 अर्ब 97 करोड 99 लाख र चालुतर्फ चाहिँ अब त थाहा पाउनु होला, यो दुईवटा पर्सेन्टेज घटाएर तपाईँ मिलाएर सक्नुहुन्छ। पुँजीगततर्फ यो तपाईँहरूले सबै कुरा हेर्न सक्नुहुन्छ। वित्तीय व्यवस्थापनमा यहाँ 0.78% दिएको छ। सबैको तपाईँले पढ्न पर्ने पर्सेन्टेज मात्रै है, पढ्ने आफै पढिहाल्नुहुन्छ, तपाईँलाई मैले पढ्ने आइडिया मात्रै दिइरहेको छु है त। लुम्बिनी प्रदेशको चाहिँ 38 अर्ब 91 करोड रहेको छ भने चालुतर्फ चाहिँ 30.88% र पुँजीगततर्फ चाहिँ 60.32% र वित्तीय व्यवस्थापनतर्फ अब यहाँ दिएको छ 8.80% दिएको छ है त। कर्णालीको चाहिँ कुल बजेट 32 अर्ब 99 करोड 66 लाख रहेछ, चालु तर्फ चाहिँ 23.63 र पुँजीगत तर्फबाट चाहिँ 60.56% रहेको छ र वित्तीय व्यवस्थापनतर्फ चाहिँ 1.86% र वित्तीय हस्तान्तरणमा चाहिँ 13.94%। सुदूरपश्चिमको चाहिँ कुल बजेट चाहिँ 33 अर्ब 47 करोड 60 लाख र चालुतर्फ चाहिँ 30.49 र पुँजीको तर्फ 59.24% रहेको छ भने वित्तीय व्यवस्थापनतर्फ चाहिँ 0.03% रहेको छ। वित्तीय हस्तान्तरणमा चाहिँ 10.24% रहेको छ। अब तपाईँलाई मैले के भने थाहा पाउँदाखेरि सातवटै प्रदेशको बजेट चाहिँ पढ्नै पर्यो है, सबै पढ्न पर्यो। तपाईँ प्रदेशगत दिँदै हुनुहुन्छ त्यो प्रदेशलाई बढी फोकस गरेर पढ्नु होला। जस्तै सुदूरपश्चिमको इक्जाम दिँदै हुनुहुन्छ भने सुदूरपश्चिमको तपाईँले योभन्दा अझै डिटेलमा पढ्नु होला है। र तपाईँले चालु, पुँजीगत, वित्तीय व्यवस्थापन, वित्तीय हस्तान्तरण अनि त्यसपछि यो पर्सेन्टेज सबै कुरा याद गर्नु होला। तर समग्रमा पढ्दै हुनुहुन्छ, सङ्घको मात्रै इक्जाम दिएर ओरिएन्टेड गरेर पढ्दै हुनुहुन्छ भने सबैभन्दा बढी कुन प्रदेशको बजेट आयो, सबैभन्दा कम कुन बजेटको प्रदेश, कुन प्रदेशको बजेट आयो र चालुगत रूपमा बढी कुनमा, पुँजीगत रूपमा बढी कुनमा आयो, त्यो तपाईँले त्यति कुरा याद गरेर पढ्न सक्नुहुन्छ है त। हालै विक्रम सम्वत 2082 जेठ आइएसओ 2101 गुणस्तर प्रमाणपत्र प्राप्त गर्न सफल विद्यालय कुन हो भनेको चाहिँ यसको सही उत्तर चाहिँ नीलकण्ठ बाल मन्दिर विद्यालय माध्यमिक विद्यालय धादिङको रहेको छ। यो आइएसओ प्रमाणपत्र गर्ने विद्यालयको दोस्रो सामुदायिक विद्यालय बनेको छ है त। नम्बर 6 मा भेरी एक अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ भनेको चाहिँ यसको चाहिँ 270 मेगावाट। तपाईँलाई मैले भनिसकेको छु विभिन्न जलविद्युत आयोजना छन्, तिनको चाहिँ तपाईँले क्रमशः कुन जिल्लामा अवस्थित छ र त्यसको क्षमता कति छ त्यति कुराभन्दा बढी तपाईँले पढ्नै पर्दैन है। र सहयोग कुन देशको छ, ठुलो ठुलो छ भने सहयोग पनि पढ्नु होला, सानो मेगावाट छ भने अथवा सानो उत्पादन क्षमता छ भने त्यसको तपाईँले पढ्दैन है त। जाजरकोटको नलगाड नगरपालिका र रुकुम पश्चिमको आठबिस्कोट नगरपालिका बीच रहेको भेरी नदीको सोल जलविद्युत आयोजना निर्माण हुने भएको भनेको छ। निर्माण सम्पन्न अवधि चाहिँ 5 वर्ष रहेको छ। लागत अनुमान चाहिँ 46 अर्ब रहेको छ। उक्त आयोजना स्थलमा पुग्न मुख्य बाटोबाट 11 किलोमिटरको सहायक बाटो निर्माण गर्नुपर्ने जनाइएको छ भनेको छ। नदीमा 3वटा बेली ब्रिज समेत निर्माण गर्नुपर्ने भएको छ, बेली ब्रिज बनाउनु पर्ने भएको छ भनेको छ। नम्बर 7 मा नेपाल राष्ट्र बैङ्कले विक्रम सम्वत 2082 जेठ 27 मा सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदन अनुसार गत वैशाखसम्मको चाहिँ मुद्रास्फीति कति झरेको छ भनेको चाहिँ यसको 2.77% है। आर्थिक गतिविधि शिथिल हुँदा उपभोक्ता मूल्य वृद्धि दरमा 5 वर्षपछिकै न्यून बिन्दुमा झरेको भनेको छ। यो चाहिँ विशेष गरेर तपाईँले यो प्रशासनको पढ्दै हुनुहुन्छ 2.77%, यदि तपाईँले ब्याङ्किङ तयारी गर्दै हुनुहुन्छ भने आर्थिक गतिविधि शिथिल हुँदा उपभोक्ता मूल्य वृद्धि दर 5 वर्षपछिकै न्यून बिन्दुमा झरेको भनेर तपाईँले यो कुराहरू चाहिँ लेख्न रिटर्नमा पनि प्रयोग गर्न सक्नुहुन्छ है। राष्ट्र ब्याङ्क अनुसार 2077 माघमा उपभोक्ता मूल्य वृद्धि दर चाहिँ 2.77%मा झरेको थियो भनेको छ भने कोभिड-19 को महामारीका कारण आर्थिक गतिविधि ठप्प हुँदा बजार वस्तु र सेवाको माग घटेपछि मुद्रास्फीति न्यून बिन्दुमा झरेको थियो भन्छ भने अहिले पनि सेम स्थितिमा आएको छ। हेर्नुहोस्, अहिले कोभिड सोभिड छैन तैपनि यसरी आएको देखिन्छ है त। नम्बर 8 मा आमाको नामबाट मात्र पनि नागरिकता दिइने विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था सुधार समितिबाट कहिले पारित भयो भनेको चाहिँ आमाको नामबाट मात्र नागरिकता पास हुने भएको छ। यो चाहिँ जेठ 27 गते, यही जेठ 27 गते पारित भएको छ। पहिला यस्तो थिएन, अब आमाको नामबाट मात्रै नागरिकता दिइने यो विधेयक चाहिँ ऐन भइसक्यो है त, कानुन भइसक्यो। धिमाल युवा प्रतिभा पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेको चाहिँ यस सही उत्तर चाहिँ डाक्टर सजना धिमाललाई प्रदान गरिएको छ भने धिमाल समुदायबाट पहिलो चिकित्सक बन्न सफल डाक्टर सजनालाई सो पुरस्कारबाट सम्मान गरेको। हेर्नुहोस् त, तपाईँको हिडन क्वेसन यहाँ छ, धिमाल समुदायबाट पहिलो चिकित्सक बन्न सफल को हुन् भनेर कहिलेकाहीँ तपाईँले यो हाइलाइट गरेको कुरालाई याद गर्नुहुन्छ, यो को रहेछ? सजना धिमाल है त। यो पनि तपाईँले याद गर्नुहोला। अर्को चाहिँ हरेक वर्ष असार 2 गते सिरिजात पर्व समापनका अवसरमा सो पुरस्कारबाट एकजना युवा प्रतिभालाई सम्मान गरिँदै आएको भनेको छ। यो तपाईँ थाहा पाउनु होला। नम्बर 10 मा चाहिँ राष्ट्र बैंकले 2082 जेठ 27 मा सार्वजनिक प्रतिवेदन अनुसार गत वैशाखमा मात्र नेपालमा कति विप्रेषण भित्रिएको छ भनेको चाहिँ सही उत्तर चाहिँ रु 1 खर्ब 65 अर्ब चाहिँ 30 करोड रहेको छ। अनि मासिक रूपमा तुलना गर्दा वैशाखमा भित्रिएको रेमिट्यान्स हालसम्मकै सबैभन्दा बढी हो भनेको छ। आर्थिक वर्ष 2081-82 को 10 महिनाको अवस्था चाहिँ शोधान्तर बचत, यो चाहिँ याद गर्नु होला है, रु 4 खर्ब 38 अर्ब, विप्रेषण चाहिँ रु 13 खर्ब 56 अर्ब र कुल विदेशी मुद्रा सञ्चित चाहिँ 25 खर्ब 12 अर्ब रहेको भनेको छ। नम्बर 11 मा विश्वको पहिलो वैदिक घडी कुन हो भनेको छ। यसको सही उत्तर चाहिँ विक्रमादित्य वैदिक घडी। यस्तो कुरा याद गर्नु होला है, यस्तो कुराहरू इतिहाससँग रिलेटेड कुराहरू हुन्। भारतको मध्य प्रदेश स्थित उज्जैनमा रहेको भनेको छ। समय गणना मान 30 घण्टा 1 दिन एवं 1 घण्टा 48 मिनट रहेको भनेको छ। यस घडीको उद्घाटन सन् 2024 फेब्रुअरी 29 मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा गरिएको भनेको छ है त। नम्बर 12 मा पहिलो नेपाली एनिमेटेड फिचर फिल्म कुन हो भने चाहिँ एनिमेसन गरिएको यो चाहिँ सलिना है। यो चाहिँ तेजसराज जोशीद्वारा निर्देशित गरिएको थियो भने 13 मा नेपालका प्रथम महालेखा परीक्षक को हुन् भनेको छ। यो तपाईँलाई थाहा छ, चन्द्रबहादुर थापा हुन्। नम्बर 14 मा अनुसूचीको व्यवस्था नभएको नेपालको संविधान कुन हो भनेको छ। यसको चाहिँ नेपाल अधिराज्यको संविधान 2015 को है, तेस्रो संविधान हो। धेरै गजुर भएको मन्दिर पाटनको कृष्ण मन्दिर हो भने गजुरै नभएको मन्दिर कुन हो भने तपाईँलाई थाहा छ, अशोक विनायक हो। नम्बर 16 मा आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो भनेको छ। यसको उत्तर चाहिँ विक्रम सम्वत 2074 मङ्सिर 1 मा है त। नम्बर 17 मा आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको भनेको छ। यसको सही उत्तर चाहिँ सन् 2021 जनवरी 22 देखि। नम्बर 18 मा दिएको छ नेपाल विश्व पर्यटन सङ्गठन UNWTO को सदस्यता कहिले बनेको हो भन्छ। यो विभिन्न है यस्ता सङ्घ संस्थाको विभिन्नको सदस्यता तपाईँले याद गर्नु होला। यसको सही उत्तर चाहिँ सन् 1975 तपाईँले याद नै हुनसक्छ। नम्बर 19 मा लोकसेवा आयोगको स्थापना कहिले भएको हो? यो चाहिँ 2008 असार 1 गते है। यसै गरी नेपाल पब्लिक सर्भिस कमिसनको नामबाट 2008 असार 1 गते लोकसेवा आयोगको विधिवत स्थापना भएको थियो भने चाहिँ यसलाई पहिला चाहिँ नेपाल पब्लिक सर्भिस कमिसन भनिन्थ्यो है, PSC भनिन्थ्यो, अहिले पनि इङ्ग्लिसमा चाहिँ त्यही नै भनिन्छ। 20 मा उप प्रधानमन्त्रीले को समक्ष शपथ लिनुपर्ने प्रावधान रहेको छ भने चाहिँ सही उत्तर राष्ट्रपति समक्ष है त। तपाईँले त्यस्तै गरी प्रधान न्यायाधीशले को समक्ष, राष्ट्रपतिले को समक्ष, सबै कुरा चाहिँ यो चाहिँ याद गर्नु होला है त। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला।